जनगणना सक्सेस बनाउने हिसाबले प्रभावकारी यसको उद्देश्य अनुसार।
यसपालि जनगणनाको मूल नारा पनि हामीले मेरो गणना मेरो सहभागिता राष्ट्रिय जनगणना 2078 भनेर राखेका छौँ। हामी कहाँ छौँ, कुन अवस्थामा छौँ, के गरिरहेका छौँ थाहा पाउनु नै यसको मूल उद्देश्य हो, होइन? तर हाम्रो समग्र प्रयास के हो भने हामी कसैलाई छुट्याउने र कसैलाई चाहिँ नि दोहोऱ्याउने पक्ष भए चाहिँ हुनु पनि हुँदैन। त्यसले हाम्रो समाजको अवस्था के छ त? बहुल जाति, भाषा, धर्म, संस्कृति विशाल भन्ने हुनुपर्छ। अस्ति उहाँहरू आउँदाखेरि केही जात जातिहरू यो खण्डीकृत रूपमा छ, यो एउटै राईको रूपमा हुनुपर्छ भन्ने उहाँहरूको कुरा पनि थियो। त्यो त्रुटि चाहिँ नि न्यून हुन्छ भन्ने हाम्रो विश्वास रह्यो र यही कुरा हामीले पाइलट जनगणना अस्ति गर्न सम्पन्न गऱ्यौँ। पाइलट जनगणनामा पनि यसैबाट यसलाई प्रमाणित गऱ्यौँ। अहिले हामीले चाहिँ नि काठमाडौँ महानगरपालिकामा मात्र ट्याब्लेट प्रयोग गर्छौँ। गणक नियुक्ति चाहिँ हामीले एकदमै ट्रान्सप्यारेन्ट गर्छौँ। हाम्रो स्वविवेकले गणक भर्ना गर्दैनौँ। हामीले अनलाइन नै प्रचार प्रसार सामग्रीहरू छपाईको लागि सबै टेन्डर प्रक्रियामा जानुपर्छ, टेन्डर प्रक्रियामा पठाइसक्यौँ, होइन? प्रश्नावलीको प्रश्न भयो, त्यो प्रश्नको उत्तर खोज्ने कहाँ हो भन्दाखेरि निर्देशिकामा। र निर्देशिकामा बढीभन्दा बढी पारदर्शी हुनुपर्छ, सबैले बुझ्ने खालको हुनुपर्छ। टिटिस तथ्याङ्क कार्यालय हामी बसेर निर्देशिकालाई अन्तिम रूप दिने तयारीमा हामी बसिरहेका छौँ। मूल वर्गीकरण यो ठुलो क्लस्टरमा गर्ने हो भने जनजाति, दलित, मधेसी, ब्राह्मण, क्षेत्रीको अवस्था कस्तो छ, नेपालको अवस्था कस्तो छ, हामी सङ्ख्यामा मात्र चाहिँ नि हामी चित्त बुझाउँदैनौँ। सङ्ख्या पछाडिको चाहिँ नि कथा के हो त, स्टोरी बिहाइन्ड the data
14वटा किराँतीको नाम त ल्याइ, त्यहाँ 12वटा किराँतीहरू थपियो, हेर्नु निकाली छाड्छौँ भनेर प्रतिबद्धता उहाँले जनाउनु भयो। नाछिरिङ्क पाइङ्कस भनेर यस्तो गरियो है भनेर नि हेर्नु देवनको आएन।
त्यसो भएको हुनाले यसपालि चाहिँ त्यसरी पत्रकार राख्नुहुन्छ भने प्राय सबैबाट राख्नु पर्यो, अनलाइन लगायत लगायत।
भनेदेखि चाहिँ अझै पनि हाम्रो छुटेको समूहहरू छ धेरैवटा, जस्तो तिलुङ भन्नेहरू छ होइन, अब अन्यहरू चाहिँ सानो सानो समूहहरू छ, उनीहरूको अहिले पनि आएको छैन, उनीहरू आउनुपर्छ।
के गर्नुपर्छ भन्ने एउटा सहमतिको डकुमेन्टमा हामी पक्कै जान्छौँ। यसमा पनि आश्वस्त गर्न चाहन्छु यहाँहरूलाई। मेरो सही विवरण टिपाएन भने मेरो नागरिक दायित्व पनि मैले पुरा गर्नुपर्छ र मेरो घरमा किन आएनन् भन्ने सम्बन्धित वडामा नै हामी सबै मिलेर यसलाई चाहिँ सफल जनगणना गराउनुपर्छ। किनकि तपाईँ हामी सबैको गणना हो। कुन देशको नागरिक हो चाहिँ सोध्छौँ, उसमा नागरिकता छ कि छैन हामी सोध्दैनौँ।
उहाँ हाम्रो सल्लाहकार।
हजुर, म इन्द्र गुरुङ हो,
हजुर, म तारा नासिङ, नासिङ समाजबाट।
हजुर, म डेगेन्द्र मेवाङ। म निनाम गुरुङ हो, मङ्गलले पनि भन्छ मलाई।
हजुर, म नेबिन लाल श्रेष्ठ।
हाम्रो आजको आउनुको मुख्य उद्देश्य चाहिँ यो जनगणना आएपछि केही संस्थाहरू छन् क्या र धेरै वार्तालापहरू गर्नु पऱ्यो, संवादहरू गर्नु पऱ्यो र त्यो प्रक्रिया अहिले पनि उहाँहरूले पनि फेरि सुरु गरिसक्यो अरे भन्ने थाहा पायौँ हामीले। तपाईँहरूकोमा हाम्रो यो किराँत राई आएका भन्ने यहाँ डेलिगेसन आएर अब के के कुराहरू भनेका छन् त्यो विषयमा पनि हामी यसो थोरै बहुत यसो जानकारी पाऊँ र हाम्रो कुराहरू पनि राख्छौँ। तर त्योभन्दा पहिला अब अहिले हामीले जाने अनौपचारिक रूपले र हामीले एउटा औपचारिक रूपले कार्यक्रम पनि राखेका थियौँ। हाम्रो धीरज सर र इन्द्र सरहरू आउनु भएर हाम्रो किराँत महासङ्घका सबै साथीहरूलाई धेरै कुराहरू जानकारी गर्नुभयो। त्यो हिसाबले हामीले जिल्लामा पनि कार्यक्रमहरू गऱ्यौँ यो विषयमा। त्यो अनुसार हामीले जाने बुझे अनुसार चाहिँ यसपालिको उसमा कमसेकम सबै कोडहरू दिएको हुन्छ, जात जातिकोहरूको पुरानो 68 सालकोमा आएको जातिहरूको कोडै हुन्छ र नयाँ आएकोहरूको चाहिँ त्यसमा अब अन्य उसमा राखिएको हुन्छ र त्यसलाई नयाँ कोड दिइन्छ पछि यहाँ गएर भेरिफाई गरेर भन्ने कुरोहरू भएको थियो। त्यही हिसाबले हामीले पनि साथीहरूलाई त्यही हिसाबले यसो सेयरहरू गरेका छौँ। र अब अहिले हामीले सुन्यौँ यहाँहरूको त्यो गणकको निर्देशिकाहरू पनि अब चाहिँ प्रकाशनमा गइसकेको छ भन्ने कुराहरू होइन। अब टेन्डर सेन्डर पनि आह्वान भइसकेको भनेपछि सायद अब पठाइसक्नु भयो होला, रेडीमै उसमै होला होइन, या त तयार भइसक्यो या जे होस् प्रिन्ट छापामा होला। भनेपछि कमसेकम म्याटर त सबै रेडी भइसक्यो होइन। त्यसले गर्दाखेरि त्यसबाट केही हामीलाई सेयर गर्न मिल्छ भने त्यसबाट पनि हामीलाई केही जानकारीहरू गराइदिनु, अहिले नयाँ अपडेटहरू के के छन् र हामीलाई त्यो अपडेट भइसके पछाडि अब हामीलाई लागेको कुराहरू त्यसमा केही कुराहरू अब भन्नुपर्ने आवश्यकता पऱ्यो भने अनि हामीहरू कुराहरू पनि राख्छौँ। र अहिलेको अब यो के छ त्यो अब कार्यतालिकाहरू होइन। र त्यसमा अब स्ट्रक्चरहरूको बारेमा पनि हुने सरले राम्रो प्रेजेन्टेसन भएको थियो। त्यहाँ चाहिँ स्थानीय समन्वय समितिहरू पनि हुन्छ, जिल्ला प्रशासनको अन्तर्गत पनि जिल्ला तहको पनि हुन्छ भन्ने कुराहरू, अनि वडाको अध्यक्ष पनि त्यहाँको चाहिँ वडा तहमा उही नै प्रमुखको हिसाबले काम गरेको हुन्छ, स्थानीय तहमा चाहिँ नि प्रमुख प्रशासक पालिका तहमा भन्ने हुन्छ र त्यहाँ पनि समन्वय समितिहरू हुन्छन् भन्ने कुराहरू थियो। र अर्को चाहिँ नि अब यो गणकहरूको नियुक्ति के छ, भइसक्यो कि भइसकेको छैन, के छ त्यो प्रोसेसमा, के छ त्यो पनि यसो जानकारी पाउँ। स्थानीय तहकोहरूलाई नै हामी नियुक्ति गर्ने भनेर यहाँले हामीलाई प्रेजेन्टेसनमा दिनुभएको थियो होइन। र हामीले अब लास्ट 68को गणनामा हामीले जहाँ जहाँ हामीले पुगेसम्मको चाहिँ हामीले पनि यसलाई जनगणनालाई सक्सेस बनाउने हिसाबले प्रभावकारी यसको उद्देश्य अनुसार अब अहिले पनि के छ, अब मेरो जनगणना मेरो सहभागिता छ, त्यति बेला कोही नछुटुन् कोही नदोहोरिउन् भन्ने थियो होइन। र हामीले हाम्रा केही स्वयंसेवकहरूलाई पनि चाहिँ त्यहाँ हामीले पनि त्यहाँनिर के अरे गाउँ गाउँमा त्यो बेलामा खटाएको पनि थियौँ। अहिलेको के छ हाम्रो त्यो स्वयंसेवकहरू हामीले आफै चाहिँ त्यहाँ खटाउन मिल्ने नमिल्ने के कस्तो वातावरण छ होइन, यी कुराहरू पनि हामीले के भने सही किसिमको कतिपय कुराहरू ठाउँहरूमा अब उहाँ लोकेसनको कुरोहरू पनि र अर्को कुरो त्यहाँनिर चाहिँ समुदायको कुरो पनि कतिपय ठाउँमा चाहिँ हाम्रो यस्तो छ कि यो हामीले बोलिरहेको भाषा पनि बुझ्दैनन् त्यहाँ, 123वटा भाषा भइसक्यो होइन। अब त्यसले गर्दाखेरि त्यस्तै किसिमको त्यहाँ जातिमा पनि चाहिँ कतिवटा छुटेको छ त्यहाँनिर, त्यो त्यहाँ अप्सन छैन। त्यसो हुँदा ट्याब्लेटमा हुँदाखेरि अब त्यहाँ छैन भने के हुँदो रहेछ, अन्यमा हालिदिँदो रहेछ। त्यस कारण हाम्रो भनाइ चाहिँ के भने अन्य भए पनि अन्यमा के त भन्ने त्यो पनि लेख्ने प्रावधान होस् ट्याब्लेटमा होइन। यता फिजिकल्ली त बरु लेख्न मिल्ने रहेछ, अन्य भन्यो लु कुन जाति त्यो लेखाउँदाखेरि उहाँले लेख्नुहुन्छ गणकले, तर ट्याब्लेटमा त अब यो अहिले दिँदैन भनौँ अनि कम्प्युटरले दिँदैन भन्छ, उहाँ नै हुनुहुन्थ्यो पहिला 68 सालको उसमा कम्प्युटरले दिँदैन भन्ने, त्यो त कम्प्युटरको सफ्टवेयर त हामीले बनाउने हो नि त होइन। अनि कोड बुकहरू हामीले अहिले पाउन सकिन्छ भने कोड बुकहरू हामीलाई पनि उपलब्ध गराइदिनु भयो भने त्यो पनि हामीलाई पनि थाहा हुन्छ अब यसरी चाहिँ कोडिङ गरेको छ भन्ने कुराहरू होइन। र अहिले मोटामोटी हामीले अहिले यही कुराहरू होला, त्यस पछाडि उहाँहरूले भने पछाडि अनि हामीलाई थप कुराहरू भन्नु होला। ल डिसी सर।
र अहिलेको असहज परिस्थितिमा अवस्थामा पनि एकदम रिस्क छ है, कोही कतै खुलेर जानु अवस्था पनि छैन, हामी आफै सुरक्षित पनि हुनुपर्छ।
हजुर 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 हजुर
यो अवस्थामा पनि यहाँले जुन चासो राखेर यहाँसम्म आइदिनु भयो, आफ्नो कुराहरू राखिदिनु भयो, त्यसको लागि धन्यवाद। र जनगणना भनेको मूलतः अब संविधानमा व्यवस्था भएअनुसार नै पनि सबै व्यक्तिको गणना हुनुपर्ने, कोही छुट्नु भएन, कोही दोहोऱ्याउनु भएन, सबैले अपनत्व पनि ग्रहण गर्नुपर्ने।
हजुर।
र यहाँले भन्नुभयो जस्तै, अघि अध्यक्षज्यूले भन्नुभयो जस्तै, यसपालि जनगणनाको मूल नारा पनि हामीले मेरो गणना मेरो सहभागिता राष्ट्रिय जनगणना 2078 भनेर राखेका छौँ। यसको अर्थ पनि सबैले यसलाई ओनरसिप लियोस्, हामी सबैको गणना हो, हामी सबै मिलेर गणना गर्ने हो। यद्यपि यो जनगणना चाहिँ नि गराउने जिम्मेवारी ड्राइभिङ सिटमा तथ्याङ्क विभागको रहे तापनि यसलाई सफल बनाउन तपाईँ हामी सबैको चाहिँ नि उत्तिकै गहन भूमिका हुन्छ। र संविधानमै व्यवस्था गरे अनुसार पनि समानुपातिक समावेशिता सुनिश्चित गर्नको लागि पनि यो जनगणनाको तथ्याङ्क साह्रै महत्त्वपूर्ण हुन्छ। सोही बमोजिम काम गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढिराखेको यहाँलाई जानकारी भएकै विषय होला। र आजभन्दा केही नभए पनि एक वर्ष अगाडिदेखि हामी निरन्तर स्टेक होल्डरहरूसँग छलफलमा छौँ, गरिराखेका छौँ। यो जनगणनामा मूलतः जात जाति, भाषा, धर्म, क्षेत्र, वर्ग, लिङ्ग यी मात्र होइन कि अरू जनसाङ्ख्यिक विवरणहरू, आर्थिक विवरणहरू होइन, समग्रमा हाम्रो वेलबिङको स्ट्याटस के छ, जनसाङ्ख्यिक स्ट्याटस के छ, हामी कहाँ छौँ, कुन अवस्थामा छौँ, के गरिरहेका छौँ, थाहा पाउनु नै यसको मूल उद्देश्य हो होइन। यस्ता विवरणहरू थाहा भयो भने भोलि राज्यले चाहिँ नि आवश्यक चाहिँ नि नीति योजना कार्यक्रम बनाउने सहयोग गर्छ र समानुपातिक समावेशिताको सुनिश्चितता पनि यसैले गर्छ। त्यसकारण दर 26मा हुने जनगणना आफैमा साह्रै महत्त्वपूर्ण तथ्याङ्कीय क्रियाकलाप हो र तथ्याङ्क सङ्कलनको एउटा कुम्भ मेला भने जस्तै हुन्छ। यसमा हामी सबैको सहभागिता उत्तिकै जरुरी छ। अनि यहाँहरूले जुन कुराहरूमा अलि जिज्ञासा राख्नुभयो त्यही सन्दर्भमा म केही यहाँ भन्न चाहेँ। अनि सुरुमा त अघि यहाँले भन्नुभयो जस्तै अब यहाँहरू आदिवासी किराँत महासङ्घबाट आउनुभयो, अध्यक्षज्यू, उपाध्यक्षज्यू, पूर्व अध्यक्षज्यू, साथीहरू आउनुभयो, धन्यवाद। त्यस्तै चाहिँ नि विगतका दिनहरूमा चाहिँ नि किराँत राई यार्का समूहको साथीहरू पनि आउनुभएको थियो, उहाँहरूसँग पनि हामीले छलफल गऱ्यौँ। तर हाम्रो समग्र प्रयास के हो भने हामी कसैलाई छुट्याउने र कसैलाई चाहिँ नि दोहोऱ्याउने पक्ष भएको छैनौँ, हुनु पनि हुँदैन।
हामीले गर्ने चिज भनेको टोटल्ली अनबायस हुनुपर्छ। र हामी के गर्छौँ भन्दाखेरि हामीले ल्याब टेक्निसियनको जस्तै भूमिका हो यो। हामी बिरामी पर्दाखेरि ब्लड टेस्ट, इसिजी, एक्सरे, इको के के गर्छौँ नि, हाम्रो शरीरको अवस्था के छ थाहा पाउनलाई। त्यसै हाम्रो समाजको अवस्था के छ त, बहुल जाति भाषा धर्म संस्कृति छल विशाल भन्ने जुन राष्ट्रिय गानको नै एउटा हरफमा छ नि त, सयौँ थुङ्गा फुलका हामी एउटा माला, एउटै माला नेपाली भने जस्तै, त्यसमा कोही छुट्नु भएन, कोही ओल्याउनु भएन, कोही दोहोऱ्याउनु पनि भएन। त्यस कारण हामी के गर्छौँ भन्दाखेरि यथार्थ के छ त्यही दिने हो। ल्याब टेक्निसियनले रिपोर्ट गरे जस्तै हामीले हाम्रा पोलिसी मेकर्सहरूलाई सोही बमोजिमको अङ्क दिने हो। र अङ्क कसरी आउँछ भन्दाखेरि जसले अङ्क हामीलाई दिन्छन् उहाँहरूबाट सही विवरण आए मात्र अङ्क आउने हो नि। तर हाम्रो प्रयास कहाँ हुनुपर्छ भन्दाखेरि विवरण लिने भनेको केन्द्रदेखिको प्रयास हुँदा हुँदै सबभन्दा तल्लो स्तर तहमा गएर चाहिँ नि कहाँ आउँछ भन्दाखेरि घर घरमा पुग्ने हाम्रा गणक भाइ बहिनीहरू नै हुन्। उहाँहरूले जस्तो विवरण ल्याउनु भयो त्यही विवरण चाहिँ हामीले प्रकाशन गर्ने हो। अनि उहाँहरूले के विवरण ल्याउनुहुन्छ भन्दाखेरि हाम्रा 70 लाख उत्तरदाताले जे रेस्पोन्स गर्छ त्यही विवरण ल्याउने हो। र हाम्रो प्रयास कहाँसम्म रहन्छ भन्दाखेरि हाम्रा गणक भाइ बहिनीहरूलाई हामी एकदमै राम्रो उहाँहरूलाई तालिम दिन्छौँ, सुशिक्षित गराउँछौँ। र त्यति मात्र भएर पनि पुगेन अब, र हाम्रा उत्तरदाता आफै पनि सुसूचित हुनुपर्छ। म कुन जात जातिको हो, मेरो धर्म के हो, मेरो भाषा के हो, मेरो पुर्खौली भाषा के हो, मेरो मातृभाषा के हो आदि इत्यादि विवरणहरू उहाँहरूले सही विवरण दिनु पर्यो। त्यस कारण यो सही विवरण दिनको लागि सुसूचित गराउने, एडभोकेसी गराउने काम चाहिँ तपाईँ हामीहरू मिलेर गर्नु नै पर्छ। यो गरिएन भने अब जस्तै यहाँहरू त धेरै एलाइट वर्ग हुनुभयो, हामीलाई सबै थाहा छ तपाईँ हामीलाई, तर गाउँघरमा अझै धेरै मान्छेलाई थाहा छैन। कति मान्छेलाई म कुन जातिको भन्ने पनि थाहा छैन, म कुन धर्म मान्छु भन्दाखेरि पनि मान्छे थाहा नभएका विषय पनि होलान्, होइन? त्यस कारण यी कुराहरूलाई कसरी समाधान गर्नुपर्छ भन्ने हाम्रो प्रयास हुनुपर्छ जस्तो लाग्छ र सोही अनुसार हामीले काम गरेका छौँ। अनि अस्ति चाहिँ नि किराँत राई,
किराँत राई यायोखा हो।
ए ठिक छ, धन्यवाद। अनि उहाँहरूको पनि कुरा सुन्यौँ, सबैको कुरा सुन्यौँ।
हजुर।
हामीले गर्ने के भन्दाखेरि जसरी हाम्रो संविधान बन्यो, सहमतिको डकुमेन्ट बनाउनुपर्छ सबैको। एकैजनाले भनेको ठ्याक्कै त्यही अनुसार त हुनै हुँदैन, होइन? सहमतिको डकुमेन्ट राम्रो डकुमेन्ट हुन्छ, हामी सबैले मान्ने डकुमेन्ट पनि हुन्छ। र यहाँहरूलाई पक्कै पनि जानकारी भएको विषय नै हुनुपर्छ। अस्ति उहाँहरू आउँदाखेरि केही जात जातिहरू यो खण्डीकृत रूपमा छ, यो एउटै राईको रूपमा हुनुपर्छ भन्ने उहाँहरूको कुरा पनि थियो, होइन? अनि हामीले त्यसमा पनि उहाँहरूसँग धेरै छलफल गऱ्यौँ, होइन? अब छलफलको निष्कर्षमा के पनि रह्यो भन्दाखेरि हामी सबै मिलेर तथ्याङ्कलाई चाहिँ गुणस्तरीय तथ्याङ्क समयमै निकाल्ने हो र धेरै हदसम्म चाहिँ नि हामी उहाँले भन्नुभएको मागमा पनि कस्तो हुन आउँछ भन्दाखेरि जब तथ्याङ्क सङ्कलन भएर आइसकेको हुन्छ, आइसकेपछि त्यसको प्रशोधन गर्ने, डेटा इन्ट्री गर्ने, रिपोर्ट निकाल्ने क्रममा त्यो ग्रुप त गर्न सकिन्छ नि, होइन? ग्रुप त गर्न सकिन्छ, तर अहिले चाहिँ इन्डिभिजुअल आइदियो भने इन्डिभिजुअल सहितको आउँछ, भोलि जोड्नु त मिल्यो नि। यो हाम्रो पजल खेल्दाखेरि पिस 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 टुक्रा टुक्रा हुन्छ नि, त्यो टुक्रा जोड्यो भने त मिल्यो, पहिले सँगै झिको भयो भने त टुक्रा गर्ने त कुरा आएन। त्यस्तै भएकोले उहाँहरूसँग पनि राम्रो छलफल भयो। र अहिले यहाँहरूको जिज्ञासाको सन्दर्भमा चाहिँ नि जात जातिको कोड चाहिँ नि पहिलाको जनगणनामा यहाँ विभागमा आइसकेपछि मात्र कोडिङ गर्ने काम थियो, हुन्थ्यो, होइन? तर यसपालि अब जिल्लामै कोडिङ गरेर आयो भने मिस्टेक हुने सम्भावना धेरै नै न्यून हुन्छ, धेरै नै न्यून हुन्छ, जेरो नै हुन्छ भनौँ न, जेरोको नजिकको हुन्छ, होइन? जस्तै कायस्थ भनौँ, तराई ब्राह्मण कायस्थ पनि छन्, नेवार कायस्थ पनि छन्, प्रजापति, म आफै नेवार भएकोले मलाई के थाहा भएको विषयमा त पनि राखेँ। अब प्रजापति भनेको नेवारमा प्रजापति छन्, होइन? कोटा प्रजापति पनि छन्, मल्लको त्यस्तै छ, अब यो राईमा पनि धेरै त्यस्तो होला, होइन? त्यसकारण सम्बन्धित स्थानीय तह अन्तर्गत नै जुन हाम्रो चाहिँ नि जिल्ला स्थानीय जनगणना कार्यालयहरू आउँछन्, उहाँको कार्यालय उहाँहरूको गणना क्षेत्रबाट नै कोडिङको व्यवस्था भइदियो भने र त्यति भइकन पनि अनि हामीले त यसपालि के गरेको छौँ भने अहिलेसम्म जनगणना नगरिएको प्रयास सामुदायिक प्रश्नावली भर्ने, होइन? अहिलेसम्म कहिले पनि गरेको थिएन जनगणनाको इतिहासमा। हामीले सामुदायिक प्रश्नावली पनि भर्न लगाउँछौँ। सामुदायिक प्रश्नावली भन्दाखेरि कस्तो भन्दाखेरि त्यो सम्बन्धित वडाको वडा अध्यक्ष, सचिव हुनुहुन्छ होला, त्यहाँ अरू सदस्य हुनुहुन्छ होला, उहाँहरूसँग यस्तै छलफल गर्ने, छलफल गरेर तपाईँको बस्ती समूहमा कुन जात जाति धर्म भाषाको बोल्ने व्यक्तिहरू को को छन् भन्ने खालको उहाँहरूसँग फिडब्याक लिन्छौँ। लिइसकेपछि अब कोडिङमा त्रुटि हुने सम्भावना पनि एकदमै न्यून हुन्छ, होइन?
भेरिफिकेसन गर्न पनि सजिलो हुन्छ त्यो अनुसार। र कोड बुक चाहिँ हामी दिन्छौँ उहाँहरूलाई। पहिला पहिला कोड बुक दिएका थिएनौँ, यसपालि प्रत्येक गर्नको लागि अब प्रश्नावलीमा 125-30वटा कोड राख्नु त सम्भव भएन, छुट्टै एउटा यस्तो कोड बुक दिन्छौँ। उहाँहरूले प्रश्नावलीसँगै एउटा कोड बुक आफूसँग रहन्छ अनि उहाँहरूले भरिसकेपछि कोड हेरेर त्यो कोड चाहिँ नि इन्ट्री गर्नुहुन्छ। त्यो हुँदाखेरि यो तल्लो लेभलबाटै कोडिङ गर्दै आउँदाखेरि त्यो त्रुटि चाहिँ नि न्यून हुन्छ भन्ने हाम्रो विश्वास रह्यो। र यही कुरा हामीले पाइलट जनगणना अस्ति गर्न सम्पन्न गऱ्यौँ। पाइलट जनगणनामा पनि यसैबाट यसलाई प्रमाणित गऱ्यौँ। अनि त्यसबाट यहाँ अनि कोडिङ रिकोडिङ गर्ने बर्डन पनि भएन, इरर पनि कम भयो होइन। त्यसरी हामी गर्छौँ। र कोडमा चाहिँ नि अनि यहाँले भन्नुभयो जस्तै कोडमै भएको जात जाति त सबै नआउन सक्छ, अन्य कुनै आउन सक्छ होइन। अन्य हो भने के हो खुलाउने त्यो व्यवस्था पनि गर्छौँ है। यो एउटा मैले निवेदन गर्न चाहेँ। अर्को यहाँको जिज्ञासा रह ट्याब्लेट प्रयोग गर्नेमा। सुरुमा त हामीले धेरै ट्याब्लेट प्रयोग गर्ने विचार पनि गरेका थियौँ, तर एउटा ट्याब्लेटको खरिद गर्नलाई होइन अनि 15 दिनको जम्मा गणनाको अवधि हुन्छ, त्यसमा अब 30-40 हजार ट्याब्लेट खरिद गर्नलाई हामीले सकेनौँ। नसकिसकेपछि के भयो भन्दाखेरि अहिले हामीले चाहिँ नि काठमाडौँ महानगरपालिकामा मात्र ट्याब्लेट प्रयोग गर्छौँ, अरू ठाउँमा त्यो प्रश्नावली बेसै हुन्छ होइन। र ट्याब्लेटमा पनि डेटा इन्ट्री प्रोग्राम जे हुन्छ भन्दाखेरि तपाईँको मूल प्रश्नावलीमा तपाईँको यो हार्ड कपीमा जे छ नि एक्ज्याक्टली त्यहाँ पनि त्यही हुन्छ, त्यहाँ लेख्न नमिल्ने होइन नलेख्ने भन्ने के पनि हुँदैन, ठ्याक्कै त्यहाँ रिफ्लेक्सन हो। खालि फरक के रह्यो भन्दाखेरि पेपरमा भरेर आएको प्रश्नावलीलाई त्यहाँ इन्ट्री गरेर राख्नु परेन, ट्याब्लेटमा सजिलो हुन्छ। ट्याब्लेटको कुरामा पनि त्यही भयो। अनि गणकको चाहिँ नि नियुक्तिको कुरा पनि यहाँले गर्नुभएको थियो होइन, यहाँलाई जानकारी भएको विषय हुनुपर्छ। पहिला पहिला जनगणना गराउँदाखेरि स्कुलका शिक्षक साथीहरूले जनगणना गराउने गर्नुहुन्थ्यो होइन, तर यसपालि हामीले स्कुलका शिक्षकहरूलाई छुट्टै भूमिका दिएर उहाँहरूलाई चाहिँ नि एउटा एडभोकेसीको उसमा टुल्समा प्रयोग गर्ने, उहाँहरू साह्रै सम्मानित व्यक्ति हुनुहुन्छ, उहाँहरूको भनाइ अरूले पनि मान्नुहुन्छ, उहाँहरूलाई चाहिँ नि गणक भाइ बहिनीहरूलाई समेत तालिम दिने गरी र प्रचार प्रसारमा उहाँको रोल हुने गरी उहाँले छुट्टै भूमिका हामी दिन्छौँ। तर गणक नियुक्ति चाहिँ हामीले एकदमै ट्रान्सप्यारेन्ट गर्छौँ। हाम्रो स्वविवेकले गणक भर्ना गर्दैनौँ, हामीले अनलाइन नै गणकको चाहिँ नि र सुपर्वेक्षकको चाहिँ नि काम गर्ने इच्छुक व्यक्तिहरूलाई चाहिँ नि अनलाइन नै हामीले वेब पेजमा चाहिँ नि त्यो विज्ञापन गर्छौँ। त्यो गरिसकेपछि अब सम्बन्धित क्षेत्रका हाम्रा भाइ बहिनीहरू जो बेरोजगार पनि हुनुहुन्छ अथवा रोजगार पनि हुन सक्ला, उहाँहरूको चाहिँ इन्ट्रेस्ट भयो र उहाँहरूको सर्टेन एजुकेसन क्वालिफिकेसन +2 पास भएको आदि यस्तो मिट भयो भने हामीले अब त्यो स्थानीय तहमा उहाँहरूलाई नै काम दिने हो। तर उहाँहरू भनेको मतलब एउटै जाति विशेषको मात्र नहुने भयो, सबैको त्यहाँ मिल्नु पर्यो होइन। त्यसरी हुँदाखेरि उहाँहरूले त्यहीँ काम गर्दाखेरि धेरै कुरा उहाँहरूले जानेका पनि हुन्छन् र राष्ट्रिय जनगणना जस्तो चाहिँ नि राष्ट्रिय अभियानमा भाग लिने मौका पनि उहाँहरूलाई प्राप्त हुन्छ। यसरी हामी चाहिँ नि गणक नियुक्ति गर्ने काम गर्छौँ। र यो विज्ञापन हामीले कहिले गर्ने हो? टेन्टेटिभ माघ फाउनमा हामी विज्ञापन गर्छौँ। 2 महिनासम्म लगभग टाइम हुन्छ आवेदन गर्नको लागि। र यहाँहरूले पनि आफ्नो नेटवर्कमा भएका आफ्ना साथी भाइ बहिनीहरूलाई चाहिँ नि यो जनगणनाको यस्तो गणकको विज्ञापन भइरहेको छ, अनलाइनै विज्ञापन हुन्छ, एप्लाई गर्नु भनेर चाहिँ लगाउनु पर्ने हुन्छ। फेरि त्यो समय गुज्रिसकेपछि त काम भएन, फेरि हामी केही गर्न सक्दैनौँ होइन। त्यही समयमा गर्ने हो। हाम्रो अब चैत्रदेखि चाहिँ कार्यालय खुल्ला हुन्छ जिल्ला जिल्लामा होइन, चैत्रदेखि जिल्ला जनगणना कार्यालय खुल्छ। तर माघ फाउनमै हामीले गणक र सुपर्वेक्षकको चाहिँ नि अनलाइन विज्ञापन गर्छौँ। अनि त्यो गरिसकेपछि उहाँहरूको भर्ना प्रक्रिया पनि सुरु हुन्छ, तालिम प्रक्रिया सुरु हुन्छ, त्यो राम्रै हुन्छ भन्ने अपेक्षा हामीले लिएका छौँ। यद्यपि यसो गर्दाखेरि नेपाल सरकारलाई थप आर्थिक व्ययभार चाहिँ नि बढी भयो। पहिला शिक्षक हुँदाखेरि तलब दिनु परेको थिएन, अब आर्थिक व्ययभार चाहिँ बढी हुने भयो। तर यति हुँदाहुँदै पनि सरकारले पनि के कुरामा मान्यो भने कतिपय बेरोजगार भाइ बहिनीहरूलाई केही समय काम पनि पाउने भयो र यो त राष्ट्रिय अभियानमा चाहिँ नि उहाँहरूको चाहिँ नि संलग्नता पनि हुने भयो भनेकोले ठिक हो भन्ने चाहिँ निर्णय गरे अनुसार सोही बमोजिम हामी अगाडि बढिराखेका छौँ। कार्यतालिकाको सन्दर्भमा चाहिँ नि अब यो त विगत वर्षदेखि निरन्तर प्रक्रिया हो होइन। अब पनि हामीले यो कोभिडको सङ्क्रमण भइकन पनि हामी चुप लाएर बसिराखेका छैनौँ, बस्नु पनि भएन, बस्यो भने काम पनि हुँदैन। अब हामीले चाहिँ नि जनगणनाको प्रश्नावली छाप्ने, निर्देशिका छाप्ने, झोला, टोपी, अरू के के प्रचार प्रसार सामग्रीहरू छपाईको लागि सबै टेन्डर प्रक्रियामा जानुपर्छ। टेन्डर प्रक्रियामा पठाइसक्यौँ। अब टेन्डर प्रक्रियामा गइसकेपछि अब सम्बन्धित व्यक्तिलाई सँग चाहिँ सम्झौता गर्ने समय मात्र केही बाँकी छ। सम्झौता गरेर उहाँहरूले सबै छपाईको कामहरू गर्नुहुन्छ, त्यो पछि आउँछ। र निर्देशिकाको सन्दर्भमा निर्देशिका के हो भन्दाखेरि अब हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई टेक्स्ट बुक जस्तै हो निर्देशिका भनेको, होइन? प्रश्नावलीको प्रश्न भयो, त्यो प्रश्नको उत्तर खोज्ने कहाँ हो भन्दाखेरि निर्देशिकामा। र निर्देशिकामा बढीभन्दा बढी पारदर्शी हुनुपर्छ, सबैले बुझ्ने खालको हुनुपर्छ। हामीले मात्र बुझेर त भएन, अल्टिमेटली हाम्रा गणक भाइ बहिनी र उहाँहरू मार्फत चाहिँ नि रेस्पोन्डेन्टले बुझ्ने हुनु पऱ्यो, 70 लाख परिवारले, होइन? त्यो निर्देशिका हामी तयार गरिरहेका छौँ। आजै पनि अघि 2:30 बजे मात्र हाम्रो मिटिङ सक्यो, भोलि पर्सि पनि छ। हाम्रो 33 ठाउँ कार्यालय छन् अहिले, 33 ठाउँ कार्यालय हामी बसेर निर्देशिकालाई अन्तिम रूप दिने तयारीमा हामी बसिरहेका छौँ। यो कुरा मैले जानकारी गराएँ। अर्को कुरा चाहिँ पाइलट गणनाको बारे भइहाल्यो, तीन जनजातिको सबैको सवालमा ती आइहाल्यो, होइन? अनि यहाँलाई त निवेदन अर्को के पनि गर्न खोज्यो भन्दाखेरि पहिला पहिलाको गणनामा हाम्रो के भयो भने हामी एउटा अङ्क आएपछि त्यो अङ्कमा रुमलिन्छौँ, खुसी हुन्छौँ, खेल्छौँ, सक्यो, होइन? अब राईको हाम्रो सामाजिक, आर्थिक, जनसाङ्ख्यिक अवस्था कस्तो छ, ब्राह्मण क्षेत्री नेवारको कस्तो छ, अन्य जात जातिको कस्तो छ, अथवा मूल वर्गीकरण यो ठुलो क्लस्टरमा गर्ने हो भने जनजाति, दलित, मधेसी, ब्राह्मण क्षेत्रीको अवस्था कस्तो छ, नेपालको अवस्था कस्तो छ, जस्तै बच्चा जन्माउनमा, हुर्काउनेमा, खानेपानीको स्रोतको सन्दर्भमा, हाइजेनिक प्र्याक्टिसको सन्दर्भमा, शिक्षामा, स्वास्थ्यमा अनि समग्र घरको वेलबिङको स्ट्याटसमा के छ त, हामी कहाँ छौँ भन्ने थाहा पाउनुको लागि विगतका जनगणनाका समयमा यस्ता प्रयासहरू भएका थिएन। जात जातिको एउटा अङ्क मात्र आयो, त्यतिले पुग्दैन भनेर हामीले विषयगत प्रतिवेदन, थिमेटिक रिपोर्टहरू पनि यसपालिको जनगणनादेखि हामीले लिन खोजेका छौँ। र यी जनगणनामै र थिमेटिक प्रतिवेदनमा चाहिँ नि जात जाति सम्बन्धीको पनि एउटा प्रतिवेदन छुट्टै हुन्छ, त्यो चाहिँ हामी विचार गरिरहेका छौँ। त्यसबाट पनि धेरै इन्फर्मेसनहरू आउँछ। हामी सङ्ख्यामा मात्र चाहिँ नि हामी चित्त बुझाउँदैनौँ, सङ्ख्या पछाडिको चाहिँ नि कथा के हो त, स्टोरी बिहाइन्ड the data, त्यो पनि निकाल्ने प्रोसेसले हामी अगाडि बढिराखेका छौँ। अहिले यहाँको जिज्ञासामा सायद मैले कभर गरेँ होला, बाँकी चाहिँ नि केही मेरो छुटेको भए साथीहरूलाई चाहिँ राख्नु।
सम्बन्ध भनेको उनीहरू चाहिँ पदलाई जाति मान्ने मान्छे भए, हामी चाहिँ त्यो राई पद होइन भन्ने राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनले उनीहरूले हाम्रो चाहिँ नाम काट्न खोज्ने, हामीभित्रको सङ्घर्ष होइन त।
राई पद हो।
र त्यो ट्याब्लेटमा जस्तो मूल कारण भनौँ भने हुँदैन है, पान्तावा भन्यो भने त्यहाँ पान्तावा नै हुँदैन, तपाईँको टिपेर निकालिदिएर त कम्प्युटर मान्दैन भन्दा हाम्रो विषय अनुभव। आखिरी यहाँ अधिकृत लेभलबाट मिलाउँदाखेरि मिल्दो रहेछ। 14वटा किराँतीको नाम त त्यहाँ 12वटा किराँतीहरू थपियो। हेर्नु, पहिला हुँदै हुँदैन भने, तर यहाँका अधिकृतहरूले के भन्नु भने गाउँबाट जस्तो लेखेर आउँछ त्यो निकाली छाड्छौँ भनेर प्रतिबद्धता उहाँले जनाउनु भयो। नभन्दै फेरि विशेष समिति छ प्राविधिक, यहाँले नियुक्ति गर्नुभयो। हाम्रो विरोधी मात्रै, यहाँ डाक्टर साक्टर भन्नेहरू हुन्छ नि, अब त्यो केही पनि बुझ्दैन त डक्टर लिएको हुन्छ, उसले हाम्रो संस्कार संस्कृति बुझेको हुँदैन, त्यो जाति भन्ने बुझ्दै बुझ्दैन, उसको विषय नै होइन। म बान्ता हजुर, म बान्ता सङ्घको अध्यक्ष, किराँत महासङ्घको पूर्व अध्यक्षदेखि लिएर र यसको लागि हामीले सङ्घर्ष गरिराखेका छौँ। अर्को अब कुलुङ जाति हो, किन उसको धर्म संस्कार संस्कृति थाप थलो छ, भाषा छ, संस्कृति छ, त्यसलाई नै जाति भनिन्छ अन्तर्राष्ट्रिय कानुन सरकारले। तर राईको चाहिँ छँदै छैन, हेर्नुहोस् हावामा टिपेर लगाइदिइहाल्यो पहिला अनुसन्धान बिना। न राईको थापथलो छ, न भाषा छ, न संस्कृति छ, न इतिहास छ, अनि थापथलो छैन।
उहाँहरू पनि राईको खलक हो त्यहाँ।
त्यसले पनि राई भइरहेछ फेरि जाति। हामी राई जाति होइन भन्ने पक्षका चाहिँ 14 किराँती छौँ। उहाँहरूले हाम्रो नाम काट्न खोज्ने हुनाले मात्रै यो हामीलाई ठसठस लागेर आउने हो, नत्र भने तथ्याङ्क जतिसुकै गरे पनि पूर्ण तथ्याङ्क कहिले पनि हुँदैन। पहिला पनि जोड गर्दा पनि 19 लाख कि कतिको छुट्यो, किनभने विदेशमा हुन्छौँ। यहाँ काठमाडौँमा हेर्नुहोस् न हजुर, त्यो नेवारी समुदाय छ, बियर अफ डग भनेर लेखाइ झुन्डाइदिएर त्यहाँ जाँदै जाँदैन कुकुरले टोक्छ भनेर, तर त्यहाँ चाहिँ छोरी चेली हुन्छ। र अब संविधान भन्नु, संविधानको अनुसार त सरकार पनि हिँडेको छैन, न न्यायालयमा हिँडेको छ, न कुनै मन्त्रालयमा हिँडेको छ। हाम्रो अनुभव हुन्छ गरिब हामी जस्तोको लागि त संविधान पनि छैन, हामीले त माने पनि छैन, किन कानुन सर्वोच्च अदालतले पनि हामीलाई त्यो हेर्दैन, अस्पतालले पनि हेर्दैन।
अब अहिले कोभिड भयो भने मलाई मन्त्रीले सिफारिस गर्छ त अहिले गर्दैन नि। त्यसमा पनि निवेदन लेख्यौँ, यहाँ धायौँ, कम्प्युटरले टिप्दै टिप्दैन हजुर भन्नुहुन्छ। उहाँलाई चाहिँ हामीले कन्भिन्स गरिसकेपछि नाछिरिङकस बाइङकस भनेर यस्तो गरियो है भनेर नि हेर्नु। अनि हामीलाई तातो त लाग्नै भयो। पहिला आइसकेको हाम्रो भनाइ चाहिँ पहिला आइसकेकोलाई नकाट्नुहोस् र अन्यमा गएकाहरूलाई पनि 1000 सङ्ख्या नपुगेको अन्य बनायौँ भन्नुभयो। 4 खेप धाउँदा यहाँ पछि प्रकाशित भइसक्यो। भन्नु नहुने हो तर हजुरले भन्यौँ भन्नुभयो। वाक्क लागेर धाएछ धाएछ। जस्तो जेरोङ देवनको आएन, किन आएन त भन्दा कुद्दा कुद्दा हजारै नपुगेकोलाई चाहिँ नराख्ने हाम्रो मन्त्र हो भन्नुभयो मूल कुरा। अनि अहिले हाम्रो भनाइ भने त जेरौँ हाम्रो रिक्वेस्ट त त्यही नै हो। यहाँले अघि नै भन्यो शिक्षा स्वास्थ्यमा अस्ति हामीले छलफल गऱ्यौँ, त्यो आउनुपर्ने हो। यहाँले गर्नुभएको धेरै राम्रो लाग्यो। हामीले छलफल नभए निवेदन चाहिँ ल्याएनौँ ठिक। भनेपछि यो जनगणनामा चाहिँ हाम्रो परेर नि खान पाउने त होइन, तर हाम्रो पाटो चाहिँ हुन्छ माग्ने पाटो। यहाँलाई भन्यो भने प्रतिस्पर्धी गर्नुहुन्छ के को आरक्षण भनेर प्रतिस्पर्धी नै हो हामीले चाहेको। बैठकमा डाक्दा राख्दो संयुक्त बैठक राखिदिनुहोस् भनेर सकेन। आदिवासी जनजाति महासङ्घले पनि पहिलो कोड जे छ हाम्रो आएछ त्यो चाहिँ नमेटियोस् भन्ने मात्रै हाम्रो भनाइ।
हुन्छ हजुर, हस्,
तथ्याङ्क विभागले भनौँ न पत्रकार राखेको थियो कि कान्तिपुरबाट, कस्तो समाचार लेख्नुहुन्थ्यो भने है, म त आएर मल्ल सरलाई पनि भन्ने होइन, महानिर्देशक मल्ल हुनुहुन्थ्यो उताङ्क सर, रुद्र सरहरूले पनि धेरै सपोर्ट गर्नुभएको छ, उहाँले नाम लिनु भएन। वास्तवमा रुद्र सरले नै होइन गर्दा पनि त्यो कुराहरू भएको हो कि 12 जाति आएको छ होइन, त्यतिखेर जनसङ्ख्या निर्देशक उहाँ हुनुहुन्थ्यो होइन र, त्यस्तै लाग्छ। तपाईँ सर पनि हुनुहुन्थ्यो तर अरू नै हुनुहुन्थ्यो होला। त्यसो भएको हुनाले यसपालि चाहिँ त्यसरी पत्रकार राख्नुहुन्छ भने प्राय सबैबाट राख्नु पऱ्यो, अनलाइन लगायत लगायत होइन, एउटैलाई मात्रै नराखौँ होइन, अथवा सम्मेलन गर्नुहोस् होइन बेला बेलामा पत्रकार भनेर। उहाँहरूको रिपोर्टिङ चाहिँ उल्टो पाल्टो हुन्थ्यो होइन, अब त्यो धेरै नजाउँ। अनि अर्को चाहिँ उहाँहरूले सफ्टवेयर चेन्ज गर्न नै तपाईँहरूलाई दबाब दिएको भन्ने सुनिएकोले पनि मैले नै पनि जोड गरेको यो हामीले चाहिँ भेट्नुपर्छ, के हो त बुझौँ भनेर, त्यो होइन दबाब होइन र।
हुन्छ, हस् हस्, धन्यवाद।
हाम्रो चाहिँ मेन समस्या अब यही हाम्रो चाहिँ जस्तो भाषाको कुरो छ, अब संस्कृतिको कुरो छ, त्यो नआउने, अब राईमा गोलमोटल भएर आउने, हाम्रो निकाल्नु नसकिने,
नमस्कार नमस्कार।
हजुर,
कति कुलुङ छ कति बान्दबा भन्नु नसकिने योजनामा हामीलाई बडो अप्ठ्यारो परेको हुनाले गर्दाखेरि एउटा चाहिँ यो हो हाम्रो गतलाई नै कन्टिन्युस होस् भन्ने गताको यो पहिलाको कोडलाई।
हुन्छ,
अरू भनेको चाहिँ अझै पनि हाम्रो छुटेको समूहहरू छ धेरैवटा, जस्तो तिलुङ भन्नेहरू छ होइन, अब अन्यहरू चाहिँ सानो सानो समूहहरू छ, उनीहरूको अहिले पनि आएको छैन, उनीहरू आउनुपर्छ, किनभने उनीहरू चाहिँ उनीहरूको अवस्था के हो त भन्ने कुरोहरू चाहिँ आएको छैन। अब अलिकति बाटो बाटो ठुलो जातिहरूको आइसक्यो, त्यो सानो छुटेकोहरू पनि छ र त्यसलाई पनि आगामी दिनमा समेटियोस् भन्ने मात्रै हो।
हस् हस्, हुन्छ हुन्छ।
हस्, धन्यवाद यहाँलाई।
आज बिहानदेखि धेरै तर सबै कुराहरूले साथीहरू आउनुभएको पनि यो जनगणना सम्बन्धी प्रस्तावले फाइनल गर्नलाई नै हो होइन। समग्रमा अघि मैले धेरै कुरा भनिसकेँ, यहाँहरूले त्यसमा आफ्नो सहमति पनि जनाउनु भयो र अहिलेको कुरामा पनि जुन जिज्ञासा सुझाव अनुभवहरू यहाँ राख्नुभयो त्यसको लागि धन्यवाद। एउटै कुरा मैले के निवेदन गर्न चाहन्छु भन्दाखेरि यो कम्प्युटर सफ्टवेयरबाट तलमाथि पार्ने होइन गर्ने भन्ने कुरा कदापि हुँदैन। यो चाहिँ यहाँहरूलाई चाहिँ नि म आफ्नै तर्फबाट विभागको तर्फबाट सुनिश्चित गर्न चाहन्छु। अनि दोस्रो कुरा चाहिँ नि अब यो जुन पहिलाको जात जातिको कोड थियो नि त्यो एज it is रहोस् भन्ने यहाँहरूको जुन कुराहरू आयो त्यो उस्तै रहन्छ, त्यसमा कुनै चेन्जेस आउँदैन र अझ थप पनि आउन सक्छ। थप आयो भने हामी थप पनि टिपेर ल्याउँला र हिजोको दिनमा हिजोका राम्रा अभ्यासहरूलाई हामीले कन्टिन्यू गर्नु नै पर्छ, त्यसमा शङ्कै छैन। कतै हाम्रो कमी कमजोरी भएको रहेछ भने त्यसलाई सुधार गर्ने हो, राम्रो पक्ष त्यही हुन्छ होइन। र हिजोको दिनमा चाहिँ नि यो जात जाति भाषाको वर्गीकरण, अब केही हदसम्म धर्मको वर्गीकरण गर्दाखेरि पनि अब यो हजुरले भन्नुभयो जस्तै कोही डाक्टर चुनिएका व्यक्तिहरूले के केले गरेन गरेनन् गरेन भन्ने कुराहरू पनि आए होइन। अब त्यस्तो के भएको ठ्याक्कै म भन्न सकिनँ, उहाँले राम्रो काम गर्नुभएको थियो। त्यसकारण अबको जनगणनाको रिजल्ट प्राप्त भइसकेपछि त्यसको वर्गीकरण गर्ने कुरामा हामी सम्बन्धित यहाँहरू जस्तै व्यक्तिहरूसँग छलफल, निरन्तर छलफल गरिकन अब के गर्नुपर्छ भन्ने एउटा सहमतिको डकुमेन्टमा हामी पक्कै जान्छौँ। यसमा पनि आश्वस्त गर्न चाहन्छु यहाँहरूलाई। अर्को चाहिँ नि यो जुन अब हामी धेरै पहिलेदेखि सुन्दै आएका चिजहरू, चौतारीमा बसेर क्वेसनर भरे भन्ने कुराहरू अबको जनगणनामा यस्तो सायद नहोला। कतिपय साथीहरूले भन्नु मेरो घरमा जनगणनै गर्न आएनन् भन्लान् होइन, पहिलाको विषयमा थियो, अबकोमा नहोला भन्छु म। तर यतिकैमा चाहिँ नि हाम्रो नागरिक अधिकार पनि हो भन्छु म। यदि मेरो घरमा जनगणना आएन, मेरो सही विवरण टिपाएन भने मेरो नागरिक दायित्व पनि मैले पुरा गर्नुपर्छ र मेरो घरमा किन आएनन् भन्ने सम्बन्धित वडामा नै जनगणना कार्यालय स्थापना हुन्छ। यो ठुलो म्यासिभ काम गर्दाखेरि एउटा दुइटा छुट्न सक्छ, यो संसारको जुनसुकै मुलुकमा पनि 2-4% छुट्छ फेरि। तर हाम्रो प्रयास भनेको 1% पनि नछुटोस्, सबैको गणना होस् भन्ने हो। त्यसकारण अबको जनगणनामा चाहिँ नि राम्रो पक्ष के पनि भयो भने फेभरेबल कन्डिसन हामीलाई चाहिँ नि निर्वाचित जनप्रतिनिधिहरू प्रत्येक वडामा छन् होइन, उहाँहरूसँग समन्वय गरेरै हामी कामहरू अगाडि बढाउँछौँ। र प्रत्येक जिल्ला जिल्लामा स्थानीय तहमा जनगणना हुनुभन्दा अगाडि चाहिँ नि धेरै प्रकारको चाहिँ नि एडभोकेसी प्रोग्रामहरू पनि हुन्छन्। ती एडभोकेसी प्रोग्रामहरूमा पनि यहाँहरूले सहभागिता जनाइदिनु भएर यो कार्यमा चाहिँ सहजीकरण गरिदियो भने अझै राम्रो हुन्छ। मेन त अब मेरोमा आएन भनेर छोड्ने होइन कि मेरोमा किन नआएको हो। हामीले हटलाइनको व्यवस्था गर्छौँ, स्थानीय तहमा जनगणना कार्यालयको स्थापना हुन्छ, जिल्लामा हुन्छ, प्रदेशमा हुन्छ, कुनै पनि ठाउँमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। त्यो भयो भने कुनै छुट्ने सम्भावना पनि भएन। अरू बाँकी यही कुरा हो। अबको जनगणना हामी सबै मिलेर यसलाई चाहिँ सफल जनगणना बनाउनुपर्छ, किनकि तपाईँ हामी सबैको गणना हो, हाम्रो नागरिक दायित्व पनि हो। त्यसकारण पनि हामीले मूल नारा पनि अघि यहाँहरूलाई भने हामीले होइन निवेदन गर्न चाहे, मेरो गणना मेरो सहभागिता भन्ने त्यही हिसाबले हामी अगाडि बढ्छौँ। यहाँहरूको जिज्ञासाको लागि धन्यवाद र भोलिको दिनमा अलि सहज परिस्थितिमा हामी फेरि छुट्टै बसेर छलफल पनि गरौँला।